हेलो साथीहरू, welcome back to my YouTube channel. अनि नयाँ भिडियोमा स्वागत छ हजुरहरू सबैजनालाई। अब यो हाम्रो नेपालमा चाहिँ काजु काण्ड नसकिकन अमला काण्ड आइसकेको छ साथीहरू। मान्छेको जिन्दगी यहाँ घटना पनि थरी थरीकै घट्दो रहेछ। सो अब के रहेछ त खास कुरा हेरौँ है त। अब यहाँ के भन्छन् कसो भन्छन् होइन, त्यहाँको छिमेकीहरूले के भन्छन्, अनि त्यो अमला काण्ड बाजेले के भन्छ, अनि त्यो बहिनीले के भन्छ, त्यो बच्चाको बिजोक हुने भयो त होइन। भिडियो हेरौँ है त साथीहरू।
सेम बाबै छ।
भन्न के भन्छन् हौ यो बाजेले? परिवार नियोजन गरेको भन्छ, कुरा चाहिँ गडबड छ। फिक्स यही बाजेको हो, त्यो बच्चा थाहा भइसक्यो यही बाजेको हो।
त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ।
पुऱ्याउन गयो भन्ने कुरा छ। तपाईँहरू
चट्ट हेर्दा त अनि यो बहिनी पनि अनि यसो पढे लेखेको ट्यालेन्टै मान्छे जस्तो देखिन्छ त। अनि त्यो अमला दिए त कसरी फस्यो हौ यो बहिनी चाहिँ अचम्म। अमला दिँदाखेरि नै कि अमलैबाट भयो बच्चा पनि अचम्म। के हो के हो, बाजेले भन्छ परिवार नियोजन गरेको भन्छ, उसले भन्छ अमला दिन्थ्यो पैसा दिन्थ्यो भन्छ, अरू केही भन्दैन। फेरि छ्या बच्चा यत्रो जन्मिरहेछ।
खाने कति पैसा चाहियो?
मैले अमला खानुभयो, तपाईँलाई अमला दिनुभयो, पैसा पनि दिनुभयो?
दिनु। पैसा दिनु।
पैसा दिनु।
पैसा कति चाहिएको छ भनेको सम्झना छ। अनि एक ताल शुक्रबारे बजारमा नि त्यो मान्छेसँग गड्याङगुडुङ भयो, यहीँ नर्चोकमा पनि गड्याङगुडुङ भयो।
यही कुरामा?
यही कुरामा। अब म के भनौँ भने म खसी भएको हुँ, म मेरो कहाँ छोराछोरी हुन्छ भन्यो त्यो मान्छेले। अनि केही सेप नलागेपछि यहाँ नानीले छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुर गरेको।
उजुर गरेको। उजुर अहिलेसम्म किन लागु भइरहेको
छ? अब कि किन चाहिँ लागु भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता छ्याप भयो कि त्यो पनि हुनसक्छ।
कपिल मणि सङ्ग्रौला कस्तो खालको मान्छे गाउँ छिमेकमा पहिला कस्तो खालको थियो उसको बानी व्यवहार?
सुन्नु न, त्यो त हामीलाई थाहा छैन होइन। ती बाबै अब हाम्रो घर पर बाटै गएको छ, दिनकै आउँथे, बिहान आउँथे, 10 बजी फर्किन्थे। के कारणले आयो, आगो तापेर यहीँ बस्थे।
यहीँ बस्थे?
यहीँ बस्थे।
कुन कारणले हिँडेका भन्दाखेरि तपाईँको म हात गोडा चाहिँ एक्सर्साइजका लागि हिँडेको अरे।
तपाईँ चाहिँ छोरीको बुवा?
हजुर।
बुवा।
मेरो पनि उनीहरूले एकदम यथार्थ कुरा यो हो भनेर भन्नुभयो भने त हामी त त्यसका लागि त जे पनि गर्न सक्छौँ। यथार्थ सुनिसक्यौँ। अब त्यसमा पनि त्यस्तो भयो भने त हामी पनि पछि लाग्नुपर्छ, हजुरहरूले पनि सहयोग गर्नुपर्छ, यहाँका जनप्रतिनिधिहरू पनि आउनुपर्छ यसका लागि। उहाँहरूले जानकारी गराउनु भएको छैन होला जनप्रतिनिधिहरूलाई। अब हजुरहरूले अहिले
जनप्रतिनिधिलाई थाहा जिल्ला इलाका प्रहरी कार्यालयले तपाईँको कुरा सुन्न
तपाईँहरूले के हेरेर बस्नुभयो भनेपछि उसैलाई हेरेर बस्यौँ। जब उसले बोली तब त हामी आउँछौँ भनेपछि अनि अहिले त गएँ। अनि तपाईँ जानुभित्र चाहिँ म गएपछि बाले के भन्यो भने, बा अनि यो के हो त कुरो भन्दाखेरि मेरो परिवार नियोजन गरेको छ, यसलाई पढाएर ल्याएँ भने। पढाएर ल्याएँ भनेपछि मलाई पनि रिस उठ्यो भाइ। अनि म पनि एकछिन रिसाएँ, कराएँ त्यहाँ। अनि उता लगेर यसलाई एक्लै सोधेँ, पर रह नि त लेख्ने ठाउँ के हो, फर्स्ट टाइम गयो कि म त्यति जान्दिनँ पनि त्यहाँ। अनि सोधेपछि यसले हो भने के भने, अनि ओह्राएर आम्ने सामने पाएर सोधेपछि यो हो भन्छ, ऊ मेरो परिवार नियोजन गरेको। अरे भाइ, उसको गल्ती थिएन भने त चाहिँ म गएको थिइनँ, म बुढो मान्छे, मलाई यस्तो आरोप लाग्यो भन्नु पर्ने कि परिवार नियोजन गरेको। यसको अर्थ के भन्दा नि भाइ, कागजपत्र छ भन्दा छ भने, अनि खोइ कागजपत्र देखाउनु न त, यसो गोजी छामे जसो गरे ती है, गोजी छामे जसो गरेपछि छैन, ए अगाडि नै गरेको त हराइगयो नि, हेर्नु न कस्तो सजिलो। त्यति भन्दा अनि प्रहरीले सोद्धा पनि उसले भने, सिभिलमा भएको प्रहरीले पनि भन्नुभयो अब को हुनुहुन्थ्यो, यो यस्तो नानीले सिधा सिधा बताएको छ, यो गलत होइन, यो झुटो, बाबैको गल्ती छ भनेपछि अब छोरा चाहिँ बुहारी गएर भरे बुरुक बुरुक उफ्रियो, बुहारीसँग पनि पऱ्यो नि त। अनि मैले भने 6 महिना तिम्रो ससुरो धाउँदा तिमीले के हेरेर बस्यौ, तिम्रो ससुरो गएकै होइन भनेर तिमीसँग के प्रमाण छ भनेपछि
तल बजारमा भेटेर चाहिँ तैँले मेरो छोरीलाई यस्तो यस्तो गरिछस्, किन आइस मेरोमा, आइन्दा आउलास् भनेर चाहिँ झपार्न खोज्नुभयो अरे। अब हो त्यो कुरा उसको छोराले सुनेर यसो गरेको रहेछ मेरो बाउलाई, अब म पनि बजारमा जहाँ भेट्छु त्यहीँ दिन्छु, दाँ झारिदिन्छु भनेर कुरा गरेको थिएँ क्या। त्यो चौकीबाट निस्केदेखि पछाडि चाहिँ
गेटमा बाहिर निस्केपछि
परिवार नियोजन गरेको मैले तपाईँ
किन आयो त परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि
अमला पुऱ्याउनु किन गए त?
बारम्बार त्यो अमला पुऱ्याउन
भन्छ अरे।
ए बुवाले
500 रुपियाँ दिन्छु घरभित्रै मारे।
त्यो दिदीलाई भनेको
होइन, बुढाबुढीले यहाँको स्थानीय बुढाबुढीलाई
किन लागेन एउटा कुरा लु सर।
त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्, किन म त भिडियो यसरी गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा।
2032मा चाहिँ बाजेले परिवार नियोजन गरेको अरे। 2081मा चाहिँ बच्चा जन्मियो। तिमीहरूले जे जे गरेर अमला खाएर जन्मायो नि, काजु खाएर जन्मायो नि, जे जे गरेर पनि बच्चा जन्माइहाल्यो। हेर त्यो बच्चाको बिजोग हुनु भएन, अरू कुरा म केही जानिनँ। यत्रो राम्रो बच्चा जन्मेको छ, दुवैजनालाई ढिलै भए पनि बाबा आमा बनेकोमा शुभकामना छ।